कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास माहात्म्य विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, पावन कार्तिक मासको समय चलिराखेको छ भने हामीले कार्तिक मास माहात्म्यको कथालाई श्रवण गर्दै आइराखेका छौँ। दर्शक महानुभावहरू, हिजोका प्रसङ्गहरूमा कार्तिक मास माहात्म्यको अध्याय 14 सम्मका विभिन्न प्रसङ्गहरूलाई हामीले श्रवण गरेका थियौँ। त्यसैगरी विभिन्न प्रकारका दीपावली सम्बन्धी महिमाहरूलाई श्रवण गरेका थियौँ। अब आजको दिनमा 14 पश्चात 15औं अध्यायको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। कार्तिक मास माहात्म्य अथ पञ्चदशोऽध्यायः। सम्पूर्ण प्रकारका धार्मिक कर्महरूलाई, विभिन्न व्रतहरूलाई, विभिन्न महिमाहरूलाई श्रवण गर्दै जानुभएका शौनकादि 88,000 ऋषि मुनीश्वरहरू जब बालखिल्यहरूलाई प्रणाम गरेर नमन गरेर अन्य कुरा जान्नका लागि इच्छा प्रकट गर्नुहुन्छ, तब बालखिल्यहरू आज्ञा गर्नुहुन्छ, कार्तिक शुक्ल प्रतिपदाका दिन तेल लगाएर स्नान गरेर अनि निराजन गरेर राम्रा कपडाले सुन्दर वस्त्रहरू धारण गरेर सुन्दर हुनु, असल कथा गीत दान पुण्य कर्महरू गरेर दिन बिताउनु। धेरै समय पहिले शङ्कर भगवानले कार्तिक शुक्ल पक्षको पहिलो दिन यानि प्रतिपदाको दिनमा बडो राम्रो साँचा जस्तो जुवा सृष्टि गरेर भगवान सदाशिवले पार्वती देवीलाई यो कुरा भन्नुभयो, हेर, कसैलाई समय बिताउन, कसैलाई व्रतका निम्ति, कसैलाई व्रतको नाशको निम्ति मैले जुवा बनाएँ। तिमी त्यसको खेलको तमासा हेर, म भुवन थाप्दछु। यस्तो भनेर ती दुवैजनाले त्यो पासा खेल्न थाल्नुभयो। सबैभन्दा पहिले पार्वती माताले जित्नुभयो, एउटा भुवन आफ्नो बनाउनुभयो। फेरि भगवान श्री महादेवले दोस्रो भुवन थाप्नुभयो, त्यो पनि पार्वती माताले जित्नुभयो। दुवै भुवन उहाँका नाममा गयो। त्यसै गरी महादेवले फेरि तेस्रो भुवन थाप्नुभयो, त्यो पनि माता पार्वतीले जित्नुभयो। तिनै भुवन माता पार्वतीका पासमा गइसकेपछि भगवान श्री महादेवले फेरि साँडे थाप्नुभयो। जुवाको खेल चलिराखेको थियो, माता पार्वतीले साँडे पनि जितिदिनुभयो। फेरि भगवानले आफूले लगाउनेवाला जो छाला रहेको थियो त्यो पनि थापिदिनुभयो, त्यो पनि माताले जितिदिनुभयो। फेरि आफ्नो जुन नागको आफ्ना जुन बालाहरू थिए, नागका जुन मालाहरू थिए ती थाप्नुभयो, फेरि पनि पार्वतीले नै जितिदिनुभयो। त्यो जुवा त्यो पासा कस्तो कस्तो सृष्टि गर्नेलाई नै हराउँदै हराउँदै लैजान लाग्यो। फेरि महादेवले चन्द्रमा थाप्नुभयो, त्यो चन्द्रमा पनि पार्वतीले जित्नुभयो। फेरि डमरू थाप्नुभयो, त्यो पनि पार्वतीले जित्नुभयो। त्यति भइसकेपछि महादेवले आफ्नो आधा अङ्ग थाप्नुभयो, त्यो पनि पार्वतीले जित्नुभयो। तब शिवजी झुत्रो बलकल यानकी रुखको बोक्रो पहिरिएर आफ्नो सबै कुरा गुमाइसकेपछि घरबाट निक्लेर हिँड्नुभयो। गङ्गाका किनारमा गएर बडो चिन्तित भएर रहनुभयो। त्यसै बखत कार्तिकेय कहीँ खेल्न गएका थिए। गङ्गाको किनारबाट घर आउन लाग्दा बाटामा शङ्कर भगवानलाई देख्दा भए केही क्रोधित हुनुभएका, केही उदास हुनुभएका देखेर बाबुको चरणमा ढोगे। उनले पनि महादेवलाई प्रणाम गरे, नमन गरे। यसरी प्रणाम गरिसकेपछि भगवान श्री महादेवले कार्तिकेय यानकी कुमारका शिरमा सुँघेर हे पुत्र सुखैले घर जाऊ, मलाई त तिम्री आमाले जितिन्, घोर वनमा जाने मैले उद्देश्य गरेको छु। यस्तो भनेर भगवानले भन्नुभयो। तब स्कन्दले भने, हे पिताजी, आमाले कसरी जित्नुभयो? तपाईँ किन वनमा जानुहुन्छ? यदि हजुर वनमा जानुहुन्छ भने म पनि आउँछु, तपाईँका पाउको सेवा गर्दछु। तब शिवजीले भन्नुभयो, तिम्री माताश्रीले मलाई जितेर यहाँ मेरा लोकमा एक दिन पनि नबस्नु भनिन्। हुन्छ बस्दिन भनेर म निस्किएको हुँ, अब पक्कै पनि म कतै जान्छु। यस्ता महादेवका वचन सुनिसकेपछि स्कन्द यानकी कुमारले भन्दा भए, हे महादेव, तपाईँ नजानुहोस्, मलाई जुवाको तरिका सिकाइदिनुहोस्, म तपाईँको सबै धन सम्पत्ति जितेर ल्याइदिन्छु। तब भगवान श्री महादेवले हुन्छ त भनेर जुवाको रीति सबै बताइदिनुभयो। ती कुमारले पनि घरमा आएर माता पार्वतीलाई भन्दा भए, हे माता, बाबा कहाँ जानुभयो? साँडे त यहीँ बसिरहेको छ, तपाईँका मस्तकमा चन्द्रमा कहाँबाट आयो जो मेरा पिताजीका मस्तकमा रहिरहन्थ्यो? हे माता, हामीलाई साँचो साँचो बताउनुहोस्। तब पार्वतीले भन्नुभयो, तिम्रा पिताजीले आफै जुवा बनाउनुभयो, आफै हार्नुभयो अनि आफै रिसाएर निक्लेर जानुभयो, म तिनको के गर्न सक्दछु र? तत्पश्चात स्कन्दले भने, मसँग हेल्नुहोस् खेल्नुहोस् त कसरी त्यो खेलिँदो रहेछ। त्यस्तो भनेको सुनेर पार्वती माताले पनि ती आफ्ना प्रिय पुत्र कुमारका साथमा जुवा खेल्नुभयो। तब स्कन्द कुमारले जित्दै जित्दै गए। मयूरले तिनको साँडे जिते अनि शक्तिले जो नागको कन्दनी थियो त्यो जिते अनि साँडे थापेर चन्द्रमा जिते, चन्द्रमाले अर्धाङ्ग जिते, सबै धन आफ्नो धनले जिते। अनि कौपिनले बाघको छाला पनि आर्जेर त्यो सबै लिएर गङ्गा किनारमा जहाँ शिवजी बस्नु भएको थियो त्यहाँ आएर सबै सामग्री जिम्मा लगाउँदा भए। तब पार्वतीका समीपमा गणेश भगवान आएर, हे आमा, किन मलिन मुख लाउनुभयो, लौ भन्नुहोस् भनेर भन्दा भए। पार्वतीले भनिन्, मैले महादेवलाई जितेर महादेव घरबाट निक्लेर जानुभयो। साँडे लिन त अवश्य आउलान् भन्ने निश्चयले बसिरहेकी थिएँ। तिम्रो भाइले त त्यो सबै जितेर उनैलाई लगेर दियो। अब शिवजी पक्कै आउँदैनन् भनेर म चिन्तित भएकी छु। यस्ता आफ्नी माताका वचन सुनिसकेपछि भगवान श्री गणेशले भने, आमा, मलाई जुवा खेल्न सिकाइदिनुहोस्, म भाइलाई पनि शिवजीलाई पनि जितेर यदि तपाईँको छोरो हुँ भने सबै सामग्री फर्काएर ल्याउनेछु। यस्तो छोराको कुरा सुनेर उनलाई पनि जुवा खेल्न माताले सिकाइदिनु भयो। तब भगवान श्री गणेश दुईटा पासा र थर्की लिएर तुरुन्तै आए। सोध्दै सोध्दै जहाँ स्कन्द कुमार र शिवजी बस्नु भएको थियो त्यही पुगेर गणेशले भने, मैले यी पासा दुईटा र थर्की गोटी पनि ल्याएको छु, तपाईँका गाडी मेरा दाजु स्कन्द मसँग जुवा खेलुन्। यस्ता भाइका वचन सुनेर तब ती दुईले त्यहाँ पासा खेल्दा भए। गणेशले मुसोले साँडे र मयूर दुवै जितिदिए। आखिर शिवजीको र स्कन्दको पनि सबै चिज जितेर लिँदा भए। गणेशजी त्यो सबै लिएर तत्काल पार्वतीका पास गए। पार्वती पनि सन्तुष्ट भइन् र गणेशलाई यो कुरा भन्दी भइन्, बाबु, तिमीले अत्यन्तै राम्रो काम गर्यौ, तर शिवजीलाई ल्याएनौ। सामदाम जसो गरेर हुन्छ महेश्वरलाई यथाशीघ्र यहाँ ल्याऊ। अवश भनेर ती गणेश मुसोमा चढेर शिवजीलाई घर लैजान भनेर गए। तर शिवजी त्यहाँबाट उठेर हरिद्वार आइसक्नु भएको थियो। नारदबाट सबै वृत्तान्त थाहा पाएर नारदले जब सबै कुरा भगवान श्री विष्णुलाई भन्नुभएको थियो तब विष्णु त्यहाँ आउनुभयो र विष्णुले भन्नुभयो, ए शिवजी, तीन पासाको विद्या बनाउनुहोस्, एउटा पासा म हुन्छु। रावणले भन्यो, ठिक हो हे जनार्दन, तपाईँ पासा हुनुहोस्। विष्णुले भन्नुभयो, त मलाई बिरालोले जस्तो हेर्दछस्, त्यसै कारण बिरालो होइजा। नारदले भन्नुभयो, हे देव, ठुलो काम सिद्ध भयो, तर ती गणेश तपाईँको वृत्तान्त जान्न आइरहेका छन्, तिनको मुसोलाई भगाइदिनुहोस्। नारदका यस्ता वचन सुनेर बिरालो जस्तो कराउँदै रावण त्यहाँबाट गयो। त्यस्तो सुनेर त्यो मुसो भाग्यो। मुसोलाई छोडेर गणेश बिस्तारै बिस्तारै नजिक आउनुभयो। भगवान श्री विष्णु पासा भए भन्ने उहाँले टाढैबाट देखिसक्नु भएको थियो। महादेवलाई प्रणाम गरेर बहुतै नम्र भएर गणेशले भन्नुभयो, हे पिता, आमाले बडो आदरले बोलाउनु भएको छ, घर आउनुहोस्। यदि घर आउनु भएन भने अम्बिकाले प्राण त्याग्नुहुनेछ। औ भन्नुभएको छ कि तपाईँ आएपछि म यो सबै कुरा भेट चढाउनेछु। शिव महादेवले भन्नुभयो, हे गणेश, अब मैले यो तीन पासा भएको विद्या बनाएँ, यसले पार्वती खेल्छिन् भने अनि म घर आउँला। गणेशले भने, हे सब तरहले खेल्नुहुन्छ हजुर, यसमा केही सन्देह छैन। हे पिताजी, पहिले घरमा आउनुहोस्, दाजु आउनुहोस् या नआउनुहोस्। यस्ता तिनका वचन सुनेर भगवान श्री महादेव गणसहित कैलाश पर्वतमा जानुभयो। नारद पनि त्यहीँ गए, ठुलो बिरालो रावण पनि गयो। सबै कैलाशमाथि पुगेर पार्वती पनि त्यहाँ आउनुभयो। देवीलाई देखेर पहिले प्रणाम गरेर महादेवले भन्नुभयो, हे देवी, मैले हरिद्वारमा तीन पासा भएको विद्या बनाएको छु। यसले मलाई यदि जित्यो भने अनि तिमीलाई सत्यभाषिणी ठानुला। तब पार्वतीले भन्नुभयो, हे शिवजी, साँडे आदि तपाईँका सामग्री त मैले जितेर राखेकी छु। हे देव, अब तपाईँले के थाप्नुहुन्छ, मेरा सामु देखाउनुहोस्। पार्वतीका यस्ता वचन सुनेर शिवजीले घोसे मुन्टो लगाएर हामीतर्फ हेर्नुभयो। उसै बखत लौ यसले खेल्नुहोस् भनेर नारदले आफ्नो लगौटी वीणा दण्ड र जनै पनि प्रदान गरे। सदाशिव प्रसन्न भएर ती दुईजना जुवा खेल्न प्रारम्भ गर्नुभयो। शिवजी जे जे दाउ माग्नुहुन्छ भगवान श्री विष्णु त्यही त्यही बन्नुहुन्छ। पार्वती जुन जुन दाउ माग्नुहुन्छ त्यसको विपरीत हुँदै हुँदै गयो। माता पार्वतीका गहना गुडिया सबै महादेवले जित्नुभयो अनि स्कन्दका भूषण चिजहरू थाप्नुभयो, त्यो सबै पनि शिवजीले जितेर लिनुभयो। तब गणेशजीले सभामा आएर यो कुरा भने, हे माता, नखेल्नु, शिवजीले स्वयं लक्ष्मीका पति विष्णुलाई पासा बनाउनु भएको छ। मेरो पिताले तपाईँको सर्वस्व हरण गर्नुहुनेछ। छोराका यस्ता वचन सुनेर पार्वती क्रोधित हुनुभयो। त्यस्ता प्रकारकी तिनलाई देखेर रावणले भन्यो, मैले उसै बखत यो अधर्म गर्नु हुँदैन, यसो भन्दा दुष्ट घमण्डी पापिष्ट विष्णुले आज मलाई श्राप दिए। पार्वतीले भन्नुभयो, हे बाबु, यी बडा बलिया सबै धूर्तहरूलाई म श्राप दिन्छु। हे पुत्र, मेरो सामर्थ्य हेर, त्यस्तै यिनीहरूको धर्म त्यागको फल पनि हेर। हे देव, जसरी तपाईँले म अबलाका साथ कपट गर्नुभयो, त्यसै गरी तपाईँको थाप्लो अबलाका भरले दुखी रहोस्। हे नारद मुनि, तिमी यताउता अनेक कपट सिकाएर हिँड्छौ, त्यसै कारण तिमीलाई स्त्रीको सुख कहिल्यै स्वप्नमा पनि नहोस्। हे हरि, किनकि तिमीले अबलाका साथमा कपट गर्यौ, त्यसै कारण तिम्रो बैरी यो रावणले तिम्री भार्या हरण गर्नेछ। हे पुत्र स्कन्द, तैँले म आमालाई त्यागेर केटाकेटी काम गरिस्, त्यसै कारण त पनि युवा हुने छैनस्, बुढो हुने छैनस्, बालक नै रहनेछस्। तब गणेशले भने, यस रावणले बिरालाको रूपले मेरो मुसोलाई भगाएर बीच बाटोमा विघ्न गर्यो, त्यसकारण यस अधम राक्षसलाई पनि श्राप दिनुहोस्। तब पार्वती देवीले भन्नुभयो, ए दुष्ट, तैँले जसरी मेरो बालकलाई विघ्न गरिस्, त्यसकारण तँलाई तेरा शत्रु विष्णुले वध गर्ने छन्। यस्ता पार्वतीका वचन सुनेर त्यहाँ आएका ती सबै मनमा नै रिसाएर पार्वतीलाई श्राप दिने मन गरे। तब नारदले यो कुरा भने, हे देवता हो, क्रोध नगर्नुहोस्, कदापि यिनलाई श्राप दिनु हुँदैन। यी सबलाई यथायोग्य फल दिने आदिमाया हुन्। बुद्धिमानहरूले यो श्राप होइन आशीर्वाद सम्झनुपर्छ। गङ्गा सधैँ शिवजीका मस्तकमा रहुन्। राक्षस रावण जबरजस्ती रमालाई हरण गरोस्, स्त्रीलाई हरण गर्नेको पनि यथोचित मरण होस्। कुमार पनि कामका तृष्णाले रहित होउन्। म सधैँ पृथ्वीमा घुमिरहन्छु, कहिल्यै पनि बस्दिनँ। हे देवी, तपाईँले राम्रो कुरा भन्नुभयो, अब मेरो वचन सुन्नुहोस्। यसो भनेर सब क्रोध नाश गर्नलाई ती मुनि श्रेष्ठ नाच्न लागे। हाहा हिही अनेक चेष्टा गरेर क्षमाका निमित्त पछ्यौरा पसारे। तिनको चेष्टा देखेर सबै खुसी भए। पार्वतीले भन्नुभयो, हे विदूषकमा श्रेष्ठ, हे नारद, तिमी कृतकृत्य भयो, तिम्रो कल्याण होस्। तिम्रो मनमा जो इच्छा छ वरदान माग। तब नारदजीले भने, लौ सबैजना वर माग्नुहोस्, के माग्नुहुन्छ? तपाईहरू सबका लागि सब मैले मागिदिन्छु, जो श्रेष्ठ छ त्यो भन्नुहोस्। शिवजीले भन्नुभयो, हे देवी, मैले जो साँडे आदि सबै चिज जितेर लिएँ त्यो क्षमा गर। हे जगदम्बिके, ती मेरा हुन्, सयौं जुवाले पनि अरूले नलिउन्। पार्वतीले भन्नुभयो, हे नाथ, तपाईँका साथ मेरो स्वप्नमा पनि भेद नहोस्, म यसैलाई ठुलो मान्दछु, मेरा उपर क्रोध नहोस्। कार्तिकको शुक्ल पक्षमा पहिलो दिन प्रतिपदाका दिन हे महेश्वर, सत्यले नै मैले तपाईबाट साँच्चै जय पाएँ। त्यसै कारण यस दिन प्रातः कालमा मनुष्यहरूले जुवा खेलुन्। त्यस जुवामा जसको जित हुन्छ उसको वर्षभरि जित होस्। विष्णुले भन्नुभयो, आज म असल कमसल जे जे गर्दछु त्यो त्यस्तै होस्, म यही वर माग्दछु। स्कन्दले भने, हे माता, मेरो मन सधैँ तपस्यामा रहोस्, विषयमा कदापि नलागोस्, मलाई यही वर प्रदान गर्नुहोस्। गणेशजीले भन्नुभयो, संसारमा जो जो कर्म गरिन्छन् तिनमा पहिले मेरो पूजा गर्नाले मात्र सिद्धि हुन्, मेरो कृपा बिना कहीँ कुनै कार्य सिद्ध नहुन्। रावणले भन्यो, मलाई चाँडै नै वेदको व्याख्या गर्न सक्ने सामर्थ्य होस् र सधैँ भगवान सदाशिवमा निश्चल भक्ति होस्। नारदले भने, रिसाएका नरिसाएका मूर्ख पण्डित देवता दैत्य जो कोही पनि सबैजनले मेरो कुरालाई साँचो हो भनेर मानुन्। यति भनेर रुद्र आदि सबै देवताहरू अन्तर्धान हुनुभयो। माताले ती सबैलाई ती आशीर्वाद प्रदान गर्नुभयो। त्यसै कारण प्रतिपदाका दिनमा जसले यो महिमालाई श्रवण गर्दछन्, त्यसै गरी कुनै पनि लत नराखिकन जुवा खेल्दछन्, उनीहरूको कल्याण हुन्छ। हे पण्डित हो, यो परेवालाई छोडेर यानि कि यो प्रतिपदालाई छोडेर अरू दिन जुवा निषेध छ। आफ्नो उत्तम भाग्य जान्नका लागि यानि कि आजका दिनदेखि लिएर एक वर्षसम्म कस्तो समय रहन्छ भन्नका लागि सावधान भएर जुवा खेल्नु। श्रेष्ठ ब्राह्मणहरूका साथ, त्यसै गरी श्रेष्ठ व्यक्तिहरूका साथ, असल चरित्र भएका व्यक्तिहरूका साथ मिठो भोजन खाएर अनि नारीहरूले सहित भएर पुरुषहरूले सहित भएर नाचगान गरेर त्यो रात बिताउनु। फेरि अन्तःपुरका यानि कि आफ्नो नगरका नरनारी बालबालिका सबैलाई मिठा मिठा भोजन, मिठा मिठा प्रकारका पेय वस्तुहरू अनि वस्त्र अलङ्कारहरू प्रदान गर्नु। त्यसै गरी देशका राजाहरूले आफ्ना जनहरूलाई आफ्ना नामका पृथक पृथक तकमा धन दिएर सन्तुष्ट गराउनु र मञ्चमा चढेर अर्कोसँग जुझ्न लागेको साँडे राँगा हात्ती घोडाहरूलाई र खुब ठाँटिएर हिँड्ने भएका पैदल योद्धाहरूलाई, लड्ने भएका पैदल योद्धाहरूलाई, नट नर्तक चारणहरूलाई पनि सबैले हेरेर आनन्द लिनु। यो प्रतिपदामा गाई भैँसीहरू लडुन् तर्सिउन् पनि।
कसैलाई दुःख नहुने गरेर विभिन्न प्रकारका खेलहरूको नृत्यहरूको पनि आयोजना गर्नु। हे अरुण, दोपहर ढल्केपछि पूर्व दिशातिर धेरै लामा कुशकाशको दिव्य मार्गपाली कुची पुतलीहरूले युक्त भएको फुल तार्ने तोरण अग्ला खाँबा मानी रुखहरूमा बाँधेर अत्यन्त सुन्दर बनाउनु। घोडा हात्तीहरूलाई देखाएर सूर्य अस्ताएपछि साँझमा होम गरेका विभिन्न प्रकारका मार्गपालीहरू टाँस्नु, वरिपरि सुन्दर प्रकारका दृश्यहरू टाँस्नु। यो मन्त्रले सबै लोकलाई सुख दिने हे मार्गपाली तिमीलाई नमस्कार छ। मार्गपालाले नाघिएर सबैजन बाँधिएर सबैजन सुखी र निरोगी हुन्। मार्गपाली नमस्तेस्तु सर्वलोक सुखप्रदे मार्गपाल्य समुल्लङ्घ्य निरुजस्यु सुखान्विता। यस्ता प्रकारका मन्त्रहरू भनेर बाटामा रक्षा गर्ने सबै देवताहरूलाई, सबै रक्षकहरूलाई सम्झेर प्रणाम गर्नु। त्यसै कारण यसरी प्रतिपदाका दिनमा जस जसले पनि भक्तिपूर्वक विभिन्न प्रकारका नृत्यहरू खेलहरू गर्दछन्, भगवानलाई सम्झिएर आफ्नो भाग्य जाँच्नका लागि विभिन्न प्रकारका कर्महरू गर्दछन्, तिनीहरू भित्रैदेखि सन्तुष्ट रहन्छन्। वर्ष दिनसम्म उनीहरूलाई शुभ रहन्छ भने भगवान अनि माता महालक्ष्मीको परम कृपा पनि भइरहन्छ। जय जय श्री सनत कुमार संहितायां कार्तिक मास माहात्म्ये पञ्चदशोऽध्यायः। हरे नमः। हवस् त दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामी कार्तिक मास माहात्म्य अन्तर्गत 15औं अध्यायको कथालाई श्रवण गर्यौं। भोलिका श्रृङ्खलाहरूमा 16औं अध्यायको कथालाई लिएर अवश्य पनि उपस्थित हुनेछौँ। भगवान श्री लक्ष्मी नारायणको परम कृपा हजुर तथा हजुरको परिवारमा रहिरहोस्। नमस्कार।